केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Lali Gurans Association Club, in association with High Life, sponsor by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। फिफा 2026 अन्तर्गत बोस्टन स्टेडियममा सम्पन्न क्वार्टर फाइनलमा साबिक उपविजेता फ्रान्सले मोरक्कोलाई 2-0ले पराजित गर्दै लगातार तेस्रो पटक विश्वकपको सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। कप्तान किलियन एम्बापेले पहिलो हाफमा पेनाल्टी गुमाएपछि दोस्रो हाफमा एक गोल र एक असिस्ट गर्दै टोलीको जितका लागि मुख्य नायक बने। खेलको सुरुवातदेखि नै फ्रान्सले बलमा नियन्त्रण राख्दै मोरक्कोमाथि निरन्तर दबाव सिर्जना गरेको थियो। पाँचौं मिनेटमा डायोट उपामेकानोको हेडरलाई मोरक्कोका अनुभवी गोलरक्षक यासिन बोनोले उत्कृष्ट बचाउ गरे। पहिलो हाफमा नुसैर माजराउीको चुनौतीपछि भिएआर समीक्षा हुँदै फ्रान्सले पेनाल्टी पाएको थियो, तर लामो समीक्षा प्रक्रियापछि लिएको एम्बापेको प्रहार यासिन बोनोले रोकेपछि पहिलो हाफमा गोल रहित बराबरीमा सकियो। दुवै टोलीबीच विश्वकपमा यो दोस्रो भेट थियो। सन् 2022को कतार विश्वकपको सेमिफाइनलमा पनि फ्रान्सले मोरक्कोलाई 2-0ले नै पराजित गरेको थियो। दोस्रो हाफमा भने फ्रान्सले आफ्नो स्तर देखायो। खेलको 60औं मिनेटमा एम्बापेले पेनाल्टी क्षेत्र बाहिरबाट शानदार कर्लिङ प्रहार गर्दै फ्रान्सलाई अग्रता दिलाए। त्यसको केवल 6 मिनेटपछि उनले तयार पारेको अवसरलाई उस्मान डेम्बेलेले सहज रूपमा गोलमा परिणत गर्दै फ्रान्सको अग्रता दोब्बर बनाए। त्यसपछि फ्रान्सले खेललाई नियन्त्रणमा राख्दै कुनै ठूलो गल्ती नगरी अन्तिम सिटीसम्म 2-0को अग्रता जोगायो। प्राविधिक रूपमा हेर्दा डिडियर देशाको टोलीले उच्च प्रेसिङ, बलमाथिको नियन्त्रण र विङ मार्फत आक्रमण निर्माणमा उत्कृष्ट प्रदर्शन गर्यो। एम्बापेको गति, डेम्बेलेको मुभमेन्ट र मिडफिल्डको सन्तुलनका कारण मोरक्कोले आफ्नो परिचित काउन्टर अट्याक खेल नै प्रभावकारी रूपमा खेल्न सकेन। प्रतियोगिताभर प्रभावशाली देखिएको मोरक्कोले खेलभर निकै कम स्पष्ट अवसर सिर्जना गर्यो र फ्रान्सको सङ्गठित रक्षापन्थीलाई तोड्न असफल रह्यो। यो जितसँगै फ्रान्स सन् 2018मा विश्वविजेता, 2022मा उपविजेता बनेपछि लगातार तेस्रो पटक विश्वकप सेमिफाइनलमा पुगेको छ। आधुनिक विश्व फुटबलमा यस्तो निरन्तरता कायम राख्ने टोलीमध्ये फ्रान्स अग्रपंक्तिमा उभिएको छ। प्रशिक्षक डिडियर देसाले पनि टोलीको अनुशासन, धैर्यता र ठूला प्रतियोगितामा निरन्तर उत्कृष्ट प्रदर्शन गर्ने मानसिकताको प्रशंसा गरेका छन्। उनले टोलीको आत्मविश्वास नै सफलताको सबैभन्दा ठूलो आधार भएको बताएका छन्। व्यक्तिगत उपलब्धिको हिसाबले पनि यो खेल एम्बाप्पेका लागि विशेष रह्यो। उनले विश्वकप इतिहासमा आफ्नो 20औं गोल गर्दै अर्को महत्त्वपूर्ण कीर्तिमान कायम गरे र जारी प्रतियोगितामा 8 गोल सहित उनी गोल्डेन बुटको दौडमा मेस्सीसँग संयुक्त रूपमा शीर्ष स्थानमा छन्। यता मोरक्कोको यात्रा क्वार्टर फाइनलमै टुङ्गिए पनि उनीहरूले फेरि एकपटक अफ्रिकी फुटबलको प्रतिस्पर्धात्मक क्षमता प्रमाणित गरेका छन्। सन् 2022मा सेमिफाइनल पुगेर इतिहास रचेको मोरक्कोले यस संस्करणमा पनि अन्तिम 8मा पुग्दै आफ्नो स्तर कायम राख्यो। मुख्य फरवार्ड इस्माइल साइबरीको अनुपस्थितिमा खेलेको मोरक्कोले आक्रमणमा अपेक्षित प्रभाव पार्न सकेन। खेलपछि प्रतिक्रिया दिँदै मोरक्कोका प्रशिक्षक मोहम्मद औहबीले फ्रान्स उत्कृष्ट टोली रहेको स्वीकार गरे। साथै उनले मोरक्को समेत सहआयोजक रहने आगामी 2030को विश्वकप अघि आफ्नो टोली अझ बलियो बनाउने प्रतिबद्धता समेत व्यक्त गरे। अब फ्रान्सले आगामी मंगलबार डालासमा हुने सेमिफाइनल खेलमा स्पेन र बेल्जियम बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।